माथि छ नि दाइ जति पनि छ।
उपलक्ष्यमा मास्क तथा सेनिटाइजर वितरण कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगण, लायन्स मित्रहरू र पत्रकार साथीहरू, प्रहरी साथीहरू र सम्पूर्ण उद्योग वाणिज्य सङ्घको सचिव शिव भण्डारीको तर्फबाट न्यानो अभिवादन, नमस्कार तथा जय लायन्स। गर्नको लागि सभापतिको आवश्यक हुने हुनाले लायन्स क्लब अफ गलेङ सिटीका 2021-22 का अध्यक्ष लायन किसान श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
नमस्ते। सर्वप्रथम सम्पूर्ण उपस्थितलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहे। यस कार्यक्रमका सञ्चालक एवं लायन्स क्लब अफ गलेङ सिटीका सचिव शिवराज भण्डारीज्यूलाई हार्दिक धन्यवाद दिन चाहे। लायन्स क्लब अफ गलेङ सिटीले विगत लामो समयदेखि विभिन्न किसिमको कार्यक्रम गरिरहेको अवस्थामा आज हाम्रो लायन्स क्लब अफ गलेङ सिटीका सिनियर एडभाइजर एवं गलेङ नगरपालिका वार्ड नम्बर 3 का अध्यक्ष मेरा मित्र महेश भट्टराईको आज जन्मोत्सवमा हामीले चाहिँ यस गलेङ नगरपालिका वार्ड नम्बर 3 मा विभिन्न विद्यालय, क्याम्पस विद्यालय लगायत सङ्घ संस्थामा चाहिँ मास्क तथा सेनिटाइजर वितरण कार्यक्रम राखेका छौँ। विगतको वर्षमा पनि हामीले चाहिँ लायन्स क्लब अफ गलेङ सिटीले यस्तै कार्यक्रम गरिरहेको अवस्थामा यसलाई आज नियमित रूपमा हामीले कार्यक्रम गर्न गइरहेका छौँ। मैले आफ्नो अध्यक्षता कार्य गर्दै यस कार्यक्रमलाई विधिवत रूपमा सञ्चालन गरिदिनका लागि लायन्स क्लब अफ गलेङ सिटीका सचिव शिवराज भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दै मेरो आफ्नो अध्यक्षता आसन गर्न चाहन्छु। नमस्कार।
धन्यवाद।
ल, कार्यक्रम सञ्चालन भएको।
आजको सिनियर एडभाइजर लायन्स महेश भट्टराईज्यूको जन्मोत्सवको उपलक्ष्यमा मास्क तथा सेनिटाइजर वितरण कार्यक्रम रहेकोले आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन लायन्स क्लब अफ इन्टरनेसनल 325 B1 नेपालका सिनियर एडभाइजर लायन्स महेश भट्टराईज्यूलाई म प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आजको यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन यसै गलेङ बहुमुखी क्याम्पसका अध्यक्ष, यसै क्षेत्रका समाजसेवी व्यक्तित्व श्री लक्ष्मण प्रसाद भट्टराईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। जय लायन्स। त्यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन लायन्स क्लब अफ इन्टरनेसनल 325 B1 नेपालका सिनियर एओजी लायन ओमबहादुर थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी लायन्स क्लब अफ इन्टरनेसनल 325 B1 नेपालका डिस्ट्रिक्ट एडभाइजर लायन अर्जुन प्रसाद बस्यालज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन लायन्स क्लब अफ इन्टरनेसनल 325 B1 नेपालका जोन चेयरपर्सन लायन डोल प्रसाद खरेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। गलेङ बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख श्री सञ्जीव पन्तज्यूलाई म हार्दिक अनुरोध गर्दछु। म हार्दिक अनुरोध गर्दछु। लायन्स क्लब अफ गलेङ सिटीका पूर्व अध्यक्ष, त्यसै गरी न्यौपानेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सय थुङ्गा फुलका हामी एउटै माला नेपाली,
प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अचल, ज्ञान भूमि शान्ति भूमि तराई पहाडी हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
हाम्रो राष्ट्रिय झण्डालाई अभिवादन गर्दै यसप्रति आफ्नो अटुट दृढ विश्वास व्यक्त गर्दछौँ। एउटा सुयोग्य नागरिकको हैसियतले उत्साह र तत्परताका साथ आफ्नो कर्तव्य पुरा गरे मात्र यसको महिमा तथा गौरव बढ्दछ। यसको सुनौला अक्षरले लेखिएको इतिहासले नै हामीलाई स्वदेशको मर्यादाका निम्ति सत्कार्य गर्ने प्रेरणा प्रदान गर्दछ। हामी हाम्रो राष्ट्रिय झण्डाप्रति अविचलित निष्ठाको घोषणा गर्दै र यसले देखाएको बाटोमा अघि बढ्दै यसको महिमा बढाउन तथा यसलाई राष्ट्रहरूका माझमा गौरवका साथ फरफराइराख्न साँचो प्रयास गर्नेछौँ। धन्यवाद।
एक मिनट मौन प्रार्थना गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
आदरणीय लक्ष्मण भट्टराईज्यू, त्यस्तै गरी विशिष्ट अतिथि लायन्स इन्टरनेसनल 325 B1का डिस्ट्रिक्ट एडभाइजर लायन्स अर्जुन प्रसाद बस्यालज्यू, त्यस्तै गरी विशिष्ट अतिथि जोन चेयरपर्सन लायन्स डोल खरेलज्यू, त्यस्तै गरी विशिष्ट अतिथि हाम्रो यसै क्याम्पस भर्खरै नवनियुक्त क्याम्पस प्रमुख आदरणीय सर सञ्जीव पन्तज्यू, त्यस्तै गरी हाम्रा यहाँ उपस्थित हुनुभएका अतिथिगणहरूमा हाम्रो यसै लायन्स क्लब गल्याङ सिटीका सदस्य पनि हुनुहुन्छ, गल्याङ उद्योग वाणिज्य सङ्घका अध्यक्ष पनि हुनुहुन्छ आदरणीय एके प्रसाद अर्यालज्यू, त्यस्तै गरी रिजन, त्यस्तै गरी लायन्स इन्टरनेसनल 325 B1का सिनियर एमओजी एवं यो लायन्सलाई बढुवा गर्नुको लागि हरेक समय साथ दिने हाम्रो आदरणीय दाजु। म यो कार्यक्रममा विभिन्न कार्यक्रमहरू गर्दै गर्दा आज हामीले हाम्रो लायन्स लिडर महेश भट्टराईज्यूको जन्मोत्सव पारेर यस क्षेत्रका विभिन्न स्कुलहरूलाई अहिले अति आवश्यक भएको कुरा पनि हो। यो कोरोनाले गर्दा, यो कोरोनाको महामारीले गर्दा हामीले सबैभन्दा सावधानी अपनाउने ठाउँ भनेको नै यही मास्क र सेनिटाइजर युज गरेर चाहिँ नि हामी केही हदसम्म चाहिँ नि राहत लिन सक्ने अवस्था भएको हुँदा यसले ठुलो सानो हामीले दिँदाखेरि सानो भए पनि यसले ठुलो चाहिँ त्यस्तो खालको चाहिँ नि उस राख्ने हुँदा हामीले यो उहाँको सल्लाहमा चाहिँ लायन्सबाट चाहिँ यो कार्यक्रम गरिदिनु पऱ्यो भनेर हामीले यो आयोजना गरेको हो। र यसलाई हामीले यो दिँदाखेरि सानो देखिएला तर यसले ठुलो रूपमा काम गर्ने हामीले अनुमान गरेका छौँ, किनभने विद्यालयहरूमा धेरै चाहिँ सानसाना विद्यार्थीहरू र यिनीहरूलाई केही थाहा नभएको हुँदा टिचरहरू हाम्रो शिक्षक सरहरूसँग मार्फत विद्यार्थीहरूलाई चाहिँ यो खालको एउटा चाहिँ हस्पिटलमा चाहिँ वृक्षारोपण कार्यक्रम गरेका।
धन्यवाद लायन्स क्लबका प्रथम उपाध्यक्ष कृष्ण प्रसाद भट्टराईज्यूलाई। आजको यस कार्यक्रमको संक्षिप्त जानकारी गराइदिनु हुन।
प्रमुख अतिथि यसै लायन्स क्लबका सिनियर एडभाइजर लायन्स महेश भट्टराईज्यू, विशिष्ट अतिथि गल्याङ बहुमुखी क्याम्पस सञ्चालक समितिका अध्यक्ष एवं लायन्स पूर्व लायन्स दाजु लक्ष्मण भट्ट, सुरक्षा निकायका साथीहरू र विशेष गरी महत्त्वपूर्ण कभरेज गर्नका लागि हाम्रा पत्रकार साथीहरूलाई सर्वप्रथम लायन्स क्लब अफ गल्याङको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। हाम्रा साथीहरूलाई पनि मैले आजैबाट साथीहरूको चाहिँ जन्मोत्सवमा केही महत्त्वपूर्ण काम गर्ने र यस्तै किसिमका रचनात्मक कामहरू र समाजको लागि केही गर्न सक्ने कामहरू हामी लायन्स साथीहरूले गर्नुपर्छ र गर्छौँ भन्ने कुरा जानकारी गराउँदै यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण प्रमुख विशिष्ट लगायत अतिथिहरूलाई मैले संक्षिप्त लायन्सको विषयमा यहाँहरूलाई जानकारी गराएँ र मभन्दा अग्रज लिडरहरू यहीँ हुनुहुन्छ जो आज लायन्सको चाहिँ 325 B1मा महत्त्वपूर्ण भूमिका खेल्नका लागि गलेङ लायन्स क्लब अफ गलेङ सिटीले स्थापना कालदेखिबाट आज हाम्रा अग्रज लायन्स लिडरहरू उत्पादन गरेका छौँ। भोलिका दिनमा हामीले चाहिँ यो समाजलाई गर्ने कामहरू लायन्स लिडरबाट सामाजिक क्षेत्रमा विभिन्न साथीहरू खटेका छौँ, विभिन्न जिम्मेवारी साथीहरूले लिनुभएको छ। त्यो दायित्व पुरा गर्नका लागि पनि लायन्स एकताबद्ध भएर अगाडि बढ्ने राय राख्दै यो कार्यक्रममा मैले संक्षिप्त परिचय दिँदै यो कार्यक्रमलाई शुभारम्भ भएको साथ र हामीले यो सामग्री आजै नै साथीहरूलाई विभिन्न विद्यालयबाट प्रतिनिधित्व गर्ने साथीहरूको र सङ्घ संस्थाको मैले कुराहरू राख्न लागेँ।
पत्रकार साथीहरू
1 नम्बर गलेङ बहुमुखी क्याम्पस, भानुभक्त विद्यालय, भानुभक्त माध्यमिक विद्यालय, चिराग आवासीय माध्यमिक विद्यालय, आदर्श आवासीय माध्यमिक विद्यालय, भूपू माध्यमिक विद्यालय, ज्ञान ज्योति आधारभूत विद्यालय, गलेङ प्रहरी चौकी। पत्रकार साथीहरू हुनुहुन्छ, विशेष गरी उहाँहरूको महत्त्वपूर्ण भूमिका रहने भएर पत्रकार साथीहरू र श्रमिक साथीहरूलाई पनि हामीले बोलाएका छौँ।
श्रमिकलाई पनि हो कि आएनन्
उहाँहरू कोही साथीहरू आउनु भएको छ भने उहाँहरूलाई पनि हामीले हस्तान्तरण गर्ने कुरा राख्दै यो सामग्री हस्तान्तरण गर्नका लागि प्रतिनिधिमूलक हिसाबले साथीहरू आउनुभएको छ। जसरी गलेङ बहुमुखीको क्याम्पसको तर्फबाट चाहिँ अध्यक्ष एवं क्याम्पस प्रमुख स्वयं यहाँ उपस्थित हुनुहुन्छ। त्यसै गरी भानुभक्त माध्यमिक विद्यालयबाट हाम्रो मैले महेश भट्टराईज्यूबाट लगायत एओजी ओम थापा, डोल सर लगायत हस्तान्तरण भएको घोषणा गर्न चाहन्छु।
होइन, बोलाउनु न।
तिमी बोल्दै गर न।
ल ल ल। त्यसै गरी भानुभक्त माध्यमिक विद्यालय लायन्स श्यामलाल रिजाल एवं इन्दिरा म्याडमलाई हार्दिक अनुरोध गर्न चाहन्छु सामग्री लिनका लागि।
इन्दिरा इन्दिरा म्याडम होइन, म्याडम पछि छ क्या, म्याडम पछि छ क्या
म्याडम आउनुहोला, प्रतिनिधिमूलक हिसाबले पनि प्रतिनिधित्व गर्दै भानुभक्त माध्यमिक विद्यालयबाट इन्दिरा लुइटेल एवं श्यामलाल रिजालज्यूलाई।
भानुभक्त। ल
यसै गरी चिराग आवासीय माध्यमिक विद्यालय र भानुको तल बोला म्याडमलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
भानुको तल
तल्लो भानु,
प्रावि शाखा, शाखा
आधारभूत शाखा प्रावि।
तल्लो भानु
होइन, उहाँहरूलाई
त्यसै गरी चिराग आवासीय माध्यमिक विद्यालयबाट प्रतिनिधित्व मेघ राणाज्यूलाई अनुरोध गर्न चाहन्छु, मेघ सरलाई।
जर्किनै। यो कहाँ अरे चिराग?
चिराग।
त्यसै गरी आदर्श आवासीय माध्यमिक विद्यालयबाट क्याम्पस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एवं लायन्स राजु पूर्व निवर्तमान अध्यक्ष लेखनाथ भट्टराईज्यूलाई,
अध्यक्ष नै हो।
अध्यक्ष नै हो।
होइन निवर्तमान उद्योग वाणिज्य सङ्घको र आदर्श माध्यमिक विद्यालयको अध्यक्ष लेखनाथ
ए
ए अँ,
मिल्यो, अब मिल्यो।
भट्टराईज्यूलाई अनुरोध गर्न चाहन्छु।
बल्ल मिल्यो। अँ, खतरा भयो अहिले।
भूपू माध्यमिक विद्यालयबाट प्रतिनिधिमूलक हिसाब या निवर्तमान अध्यक्ष लायन्स चन्द्रबहादुर रखालीज्यूलाई अनुरोध गर्न चाहन्छु। उहाँ लायन्सको पनि डाइरेक्टर हुनुहुन्छ।
यतैबाट फ्याट्ट गयो भने त मिल्थ्यो नि।
यो पनि एक घन्टा यो पनि लानुपर्ने छ, यहाँभित्र हालेर गर्ने हो कि त्यो धेरै ठिक थियो।
स्याम्पूको बट्टा
लिइहाल्यो।
त्यसै गरी ज्ञान ज्योति आधारभूत विद्यालयका प्रमुख
चाहिँ
सरस्वती भट्टराई।
सरस्वती भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
भिडियो हजुर निचे हेर्नु मैले फोटो खिच्छु।
हामीहरू लाइभ भइरहेको छ साथीहरू, मैले खिचिदिइरहेको छु।
यो टिकाराम दाइको मोबाइल रहेछ, त्यसैले अब पछाडि पठाइराख्नु भएको।
त्यसै गरी गलेङ प्रहरी चौकीका प्रतिनिधि मदन तिमी सिन्हाज्यूलाई अनुरोध गर्न चाहन्छु।
घर आयो भने भेट्यो भने दिन्छन् भनेर कि,
मदन तिमी सिन्हाज्यू।
घर आयो भने भेट्यो भने दिन्छन् होला कि। लाइभ भइरहेको छ साथीहरू, फेसबुक लाइभ।
फोटो फाल भेटाउँथ्यो कि भेटाएर दिनु पर्यो।
भेटाए मोबाइल त दिन्न नि, फोटो दिन्छन्।
पत्रकार साथीहरू हुनुहुन्छ विभिन्न च्यानलबाट, विभिन्न गलेङ पोस्टका सम्पादक टिकाराम अधिकारीज्यू, मैले विभिन्न साथीहरूको नाम उच्चारण गर्न चाहे।
ल भयो। स्याम्पू त फेरि
त्यसै गरी हिमलाल भण्डारीज्यू, साधना नेउपाने, नारायण भण्डारी, सागर
जाऊ।
नेउपानेज्यू,
सागर ल
ए
अगाडि जाउँ।
त्यसै गीता भट्टराईज्यू, हरि अर्यालज्यू, केपी खनाल सर,
जानु, फोटो खिचिहाल्छु क्या।
कसैलाई गर्नुपर्ने कि फोटो
नारायण विकज्यू, उदय भण्डारीज्यू, सन्तोष भट्टराईज्यू, कृष्ण बस्यालज्यू,
नारायण दाइ।
जानु त केपी सर,
लीला नेउपानेज्यू, अस्मिता राणाज्यू, कामना सुनारज्यू,
मोबाइलले राम्रो खिच्छ क्या मेरो?
मोबाइलले खिचे,
खगेन्द्र भण्डारीज्यू, गणेश अधिकारीज्यू, दधिराम पाण्डेज्यू,
हाम्रो खिच्ने बेलामा वास्ता छैन,
मैले खिच्दै न।
टिकाराम राजु अर्यालज्यू।
पठाइदिनु।
यी नाम उच्चारण गरेका सम्पूर्ण पत्रकार साथीहरूलाई अगाडि आएर आफ्नो सामग्री लिनका लागि अनुरोध गर्न चाहन्छु।
नयाँ क्यामेरा दाइ, अलि राम्रो खिच्नु।
सिर्जना
मैले अनुरोध गर्न चाहे
मैले फेर फेर पारेर
तपाईँले नि सेनिटाइजर
आजको सिनियर एडभाइजरका फर्स्ट लेडी
लास्ट हाम्रो लास्ट।
आउनु।
सृजना भट्टराईज्यूलाई पनि उपस्थित हुनका लागि अनुरोध गर्न चाहे। मैले यो बिचमा बिर्सिएको कारणले पनि
फोटो खिचामै उदाएको पनि
हजुर ठिक छ, भयो क्या।
हजुरको नि गीत देखाऊँ।
हाम्रो लायन्समा अत्यन्तै महत्त्वपूर्ण भूमिका रहन्छ फर्स्ट लेडीको। त्यही अनुसार उहाँले एक वर्षको अवधिमा विशेष गरी
महेश दाई सहित निकाल है।
बनेका रहेछ
फर्स्ट लेडीको महत्त्वपूर्ण भूमिका रहने पनि यहाँहरूबिच जानकारी गराउन चाहन्छु।
होइन। अस्ति त लट्नु होला है त्यहाँ। वार वार त्यो दिनुभयो यसो यता नै हेर्नु न।
भाउजू छिटो भ्याउन खोज्नु भयो।
सन्तोष
ल जानु हजुर, जानु।
ए नारायण दाई जानुहोस्, त्यहाँ
श्रमिक साथीहरू सुत्नु भएको छ, आउने कुरा जानकारी गराउन पनि चाहन्छु।
म स्टार्ट अगाडि बढाउनु।
टिकाराम दाइ जानु त, क्यामेरा मलाई दिएर।
ल सानो दिदी तपाईँ जानु त, म
सदा जाऊ त, म जाऊ न।
पत्रकार साथीहरूले ल मैले एउटा दिन्छु ल,
जानु है, यसबाट पनि
भाइ एउटा के दिन्छु मैले। ल एकजना
विशेष गरी खै
मामालाई, लायन्स मामा, मैले हजुरलाई चाहिँ अनुरोध गर्न चाहेँ विशेष गरी।
मामा पो जाने ठिक छ,
भयो। अगाडि के हिँडेको होला फुच्चे।
गणेश हजुरले पाल्नु।
मैले देखाउ, मैले खिचेको छु।
के हो?
ए पह भयो।
यो टिकाराम त छ नि।
अस्ति मास्क लगाएर नारायणजी तपाईँहरू आउनुभयो?
ल फोटो खिच है।
मैले खिचिरहेको छु भिडियो।
भयो ल।
धन्यवाद छ। ल
ल कार्यक्रम सञ्चालनको लागि यसै
कोही बाँकी हुनुहुन्छ कि?
भण्डारीज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु
र यो क्लब फुलोस् फलोस् भन्ने भावना राख्दै मैले यो क्लबलाई उत्तरोत्तर प्रगतिको कामना पनि गर्दछु। र जुन आज यो कार्यक्रम छ, यही क्लबको साथसाथै जन्मदिवस आज कति वर्ष लाग्ने हो, अब 44 वर्ष लाग्नुहुने महेश भट्टराईज्यूको पूर्ण आयुको शुभकामना व्यक्त गर्दछु। र अब आजको यो जुन क्लबको आयोजनामा जुन हामीहरू जम्मा भएका छौँ, सबैले यो क्लबप्रति सहयोग गर्ने भावना राख्दै अब हामी सबैले यहाँ सहयोग गर्ने महानुभावहरू हुनुहुन्छ, उहाँहरूलाई धन्यवाद दिँदै म दुई शब्द यहाँ अन्त्य गर्छु। हवस्, धन्यवाद।
हजुर बस न।
त्यसै गरी शुभकामना मन्तव्य राखिदिनु हुन गलिङ बहुमुखी क्याम्पसका भानुभक्त माध्यमिक विद्यालयका शिक्षिका इन्दिरा लुइटेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
श्रद्धेय यस कार्यक्रमका अध्यक्ष, लायन्स क्लब अफ गलेङ सिटीका अध्यक्ष एवं हाम्रो नगरपालिका वडा नम्बर 3 का आदरणीय वडा अध्यक्ष को शुभ जन्मोत्सवमा आयोजना गरिएको यो मास्क तथा सेनिटाइजर वितरण कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि आदरणीय वडा अध्यक्षज्यू, गलेङ लायन्स क्लब अफ गलेङ यस बहुमुखी क्याम्पसका आदरणीय अध्यक्षज्यू, क्याम्पस प्रमुख, प्राचार्यज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, विभिन्न पत्रकार साथीहरू र यहाँ कार्यक्रमलाई सभ्य र भव्य रूपमा उपस्थित हुनुभएका अति आदरणीय व्यक्तित्वहरूमा भानुभक्त आचार्य माध्यमिक विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार। र हाम्रो वडाका आदरणीय वडा अध्यक्षको शुभ जन्मोत्सवमा हाम्रो वडाका विद्यालयहरूलाई, विशेष गरेर विद्यालयहरूलाई यो मास्क तथा सेनिटाइजर वितरण कार्यक्रमको उच्च सम्मान गर्दै यस्ता यो लायन्स क्लब अफ गलेङ सिटीले चाहिँ अझै हाम्रो वडाका विद्यार्थीहरूलाई यो पेन्डामिकमा पनि एउटा शैक्षिक पहुँचमा पुर्याउनको निमित्त आफ्नो चाहिँ कार्य अगाडि बढाओस् भन्ने एउटा मेरो शुभेच्छा प्रकट गर्दै आजको कार्यक्रमका प्रमुख अतिथि एवं हाम्रो वाडाका आदरणीय वाडा अध्यक्षको जन्मोत्सवले यो कार्यक्रमको आयोजना गरेकोमा आयोजकप्रति उच्च सम्मान गर्दै र आदरणीय वाडा अध्यक्षको चाहिँ सुख शान्ति समृद्धि, राजनीतिक एवं सामाजिक जीवनमा लाग्नुभएका व्यक्तित्वको चाहिँ असल सौभाग्य र उच्च सफलताको कामना गर्दै र मलाई यो कार्यक्रममा दुई शब्द राख्ने अवसर दिनुभएकोमा आयोजकलाई धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गर्दछु। हस्त धन्यवाद।
इन्दिरा लिङ्टेल म्याडमज्यूलाई। त्यसै गरी शुभकामना मन्तव्य राखिदिनु हुन गलिङ बहुमुखी क्याम्पसका अध्यक्ष श्री लक्ष्मण प्रसाद भट्टराईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
महेश भट्टराई सम्पूर्ण विभिन्न सङ्घ सङ्गठनबाट प्रतिनिधित्व गर्नुभएका मित्रहरू, लायन्स मित्रहरू, सुरक्षाकर्मी, पत्रकार लगायत सम्पूर्ण साथीहरू र चाहिँ लक्ष्मी टिभी,
छवटा गल्ती गर्दैन, गर्दा भन्दा अस्तित्व हुन्छ मान्छे यार, केही अस्तित्व आफू
आजको यो कार्यक्रमले हामीले एउटा कुरा, केही कुरा, हरेक कार्यक्रममा हामीले के कुरा बुझ्नुपर्छ भने त्यो कार्यक्रमबाट हामीले के सिक्ने।
के भने तपाईँको जिन्दगी आउनु भन्ने मान्छेहरू मान्छेको अस्तित्व के हो, के छ पहिचान,
यो दुनियाँ नै सिकाइ हो, यो दुनियाँ सिकाइ हो, सिक्ने काम चाहिँ हामीले के गर्न सक्छौँ त?
यहाँ के चिन्ने
आजको यो कार्यक्रमबाट हामीले सिक्ने कुरा, मान्छे जन्मिन्छ, मान्छे मर्छ, मरेको र मरेको कुनैको अर्थ हुँदैन।
आफै छोरी मात्रै भए हुन्थ्यो,
अब चाहिँ हामीले अब यसबाट त्यो कुरा सिक्नु पर्यो कि धेरै धेरै राम्रो काम गर्ने मान्छेहरूको वासना धेरै टाढासम्म जाला।
क्यामेरा मान्छे खिच्नु पहिला काट्नुपर्छ, क्यामेरा बोल्न आउँदैन।
अनि त्यो बाहेक हामी लायन्स अफ गल्याङ सिटीले एउटा चाहिँ महेश भट्टराईको एउटा जन्मोत्सवको उत्सव पारेर अहिले तत्कालै मान्छे अत्यन्तै क्रिटिकल अवस्थाको पिरियडमा त्यसबाट बच्नको लागि न्यूनतम चिज वितरण गरेकोमा अब चाहिँ महेश भट्टराईप्रति गल्याङ बहुमुखी क्याम्पस आभार व्यक्त गर्दछ र चाहिँ महेश भट्टराईको उत्तरोत्तर प्रगतिको राजनैतिक, सामाजिक, सांस्कृतिक, धार्मिक संस्था क्रियाकलापहरूमा चाहिँ उत्तरोत्तर प्रगति होस् भन्ने कामना पनि हाम्रो गल्याङ बहुमुखी क्याम्पस गर्दछ। र चाहिँ यसबाट हामी के कुरा सिकौँ भने अब हामीले के गर्ने, हामीले सक्छौँ भने अहिले चाहिँ एउटा चाहिँ महेश भट्टराईले एउटा आफ्नो चाहिँ जन्मोत्सवको अवसर पारेर सेनिटाइजर अथवा चाहिँ यो चाहिँ मास्क यो वितरण गरे जस्तै हामी गल्याङ बहुमुखी क्याम्पसलाई चाहिँ हामीले क्षमताले भेट्छ भने एउटाको जन्मोत्सवको अवसरमा एउटा विद्यार्थीलाई पढाइदिउँ न, एउटा विद्यार्थीको फी बेहोरिदिउँ न, कति ठुलो हुन्छ ल।
हुन्छ, अब 18 गतेसम्म पक्कै हुन्छ, तेस्रो भ्याइदिन्छ, Thank you हजुर, धेरै है, आभारी छु।
एउटा विद्यार्थीको फी बेहोरिदिएर कलेज सञ्चालन गर्न सक्छौँ, एउटा विद्यार्थीको फी बेहोरेर चाहिँ स्कुलमा चाहिँ उसलाई पढाइदिन सक्छौँ। त्यसले भविष्यमा त्यो सच्चा मान्छे बन्यो भने ड्राइभर धेरै ठुलो हुनु पर्दैन। अब प्लेन चलाउने चाहिँ एउटा चाहिँ पाइलटले कति मान्छेको चाहिँ जीवन सुरक्षा गर्छ भने त्यस्तै ऊ चाहिँ राम्रो ठाउँ बन्न सक्यो भने उसले मुलुकै चेन्ज गरिदिन सक्ने चाहिँ भिजन ल्याइदिन सक्छ। त्यस्ता त्यस्ता मान्छेहरू कुण्ठित भएर योग्यता कुण्ठित भएको परिवेश पनि हुन्छ। त्यसै कारणले आजको यो कार्यक्रमबाट हामीले यो कुरा सिकौँ कि चाहिँ हामी जन्मेर ठुलो कति ठुलो वासना दिन सक्छौँ, कति ठुलो वासना दिन सक्छौँ, गाउँमा दिन सक्छौँ, टोलमा दिन सक्छौँ, अथवा चाहिँ हामीले चाहिँ वडामा दिन सक्छौँ, नगरमा दिन सक्छौँ, अथवा मुलुकभरि नै दिन सक्छौँ। केही न केही दिएर चाहिँ यो हामी जन्मेको दिनको लागि हो, हामीले लिनको लागि मात्रै होइन भन्ने कुराको सन्देश हामी यो आजको यो चाहिँ लायन्स क्लबबाट चाहिँ हामी सिकौँ। र चाहिँ यस क्लबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म नेपाल यो गल्याङ क्याम्पसको तर्फबाट, किनभने अब चाहिँ सामाजिक क्षेत्रमा यसले एउटा स्कुलिङ काम गरेको छ। अरूलाई चाहिँ केही दिनपर्छ, लिनको लागि मात्रै होइन, यो जीवन दिनको लागि पनि हो भनेर चाहिँ भनेको छ भने त्यसबाट चाहिँ हामी सिक्यौँ भने हामी दिन सक्छौँ, धेरै दिन सक्छौँ, थोरै दिन सक्छौँ, क्षमता अनुसारको चिज दिउँ र चाहिँ हामीले चाहिँ समाजमा कुनै न कुनै योगदान कायम गरौँ भन्ने कुराहरू राख्दै यो गल्याङ यो चाहिँ लायन्स क्लब अफ गल्याङ सिटीलाई चाहिँ क्याम्पसको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै र चाहिँ उहाँहरूले दिएको यो चाहिँ लायन्स क्लबले दिएको चिज हामी अत्यन्तै राम्रोसित सदुपयोग गर्नेछौँ र चाहिँ यसबाट चाहिँ हाम्रो विद्यार्थीहरूलाई चाहिँ धेरै क्रिटिकल अवस्थाबाट बचाउन सक्नेछौँ भन्ने कुराहरू राख्दै मेरो भनाइ अन्त्य गर्ने अनुमति माग्छु। हस्त, जय लायन्स।
अध्यक्ष लक्ष्मण प्रसाद भट्टराईज्यूलाई। अब भने हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। शुभकामना मन्तव्य राखिदिनु हुन यसै कार्यक्रमका प्रमुख अतिथि सिनियर एडभाइजर लायन महेश भट्टराईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
ज्यू, का विशिष्ट अतिथि लायन्स क्लब अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 बिवानका सिनियर एओजी लायन ओमबहादुर थापाज्यू, त्यस्तै सल्लाहकार लायन्स क्लब अन्तर्राष्ट्रिय 325 बिवानका एडभाइजर लायन हाम्रो पूर्व अध्यक्ष अर्जुन बस्यालज्यू, त्यस्तै धेरै सम्पूर्ण साथीहरू, क्याम्पस प्रमुख समाजसेवी आदरणीय व्यक्तित्व आवासीय माविका अध्यक्ष आदरणीय मेरो दाजु लेखनाथ भट्टराईज्यू, सभापति ऋषि सर, त्यस्तै आदरणीय महिला नेत्री, विशेष क्षेत्रका अति आदरणीय व्यक्तित्व नेपाली उहाँहरूले हाम्रो सानो कार्यक्रमलाई पनि अत्यन्त अत्यन्त ग्रहण गरेर हामीले दिएको सानो उपहार ग्रहण गर्नुभएको छ। यसको लागि सम्पूर्ण आज उपस्थित हुने पत्रकार साथीहरू, त्यस्तै विद्यालय एकाडेमिक क्षेत्रका सम्पूर्ण बलिङ बहुमुखी क्याम्पस लगायत सम्पूर्ण विद्यार्थी विद्यालयका प्रतिनिधिज्यूहरूलाई म हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु, हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। लायन्स क्लब अन्तर्राष्ट्रिय 325 विवान अन्तर्गत हामी लायन्स क्लब गलिङ सिटी छौँ। यहाँ हामीले धेरै हामी सेवा गर्छौँ भन्ने भावनाबाटै हामीले लायन्स क्लब खोलेका हौँ। त्यसैले हामी विगतदेखि हामीले धेरै कामहरू गर्दै आएका छौँ। त्यस्तै विगत यसै समयमा मेरो जन्मदिनकै समयमा पनि अर्जुनजी अध्यक्ष हुनुहुन्थ्यो, उहाँले म्यानेज गरेर हामीले यो किडनी पीडित बाबुलाई हामीले जाने केही आर्थिक सहयोग गर्ने मौका पायौँ। त्यो वार्ड नम्बर 2 गराङदीमा गएर दलित समुदायको हुनुहुन्थ्यो उहाँ पायौँ। त्यस्तै हामीले लायन्स क्लबका धेरै कामहरू हामीले गरेका छौँ। वार्षिक कामहरूमा प्लान्टेसन कार्यक्रम, त्यस्तै ब्लड डोनेसन कार्यक्रम, त्यस्तै भिलेज एडप्ट कार्यक्रमहरू, यस्ता कार्यक्रमहरू हामीले धेरै कार्यक्रमहरूमा हामी सरिक भएका छौँ। यसै अन्तर्गत अहिले विश्वलाई नै महामारीले आतङ्क बनायो, गलिङ नगरपालिकालाई पनि अछुतो बनाएन, हामी सबैलाई अत्यन्तै विवश बनायो। त्यसैले हाम्रो गलिङ नगरपालिकामा धेरै भ्यालेन्टको कारणले त्यसैले हामी धेरै आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई गुमाउँदा अत्यन्तै पीडादायी हामीले महसुस गरेका छौँ। यसैमा सम्पूर्ण जसले यो कोभिडको कारणले ज्यान गुमाउनुभयो उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र उहाँका परिवारहरूप्रति हार्दिक समवेदना प्रकट गर्न चाहन्छु। र केही समय पश्चात मलाई लाग्छ विद्यालय खुल्छ, किन भन्दा धेरै तपाईँहरूले शिक्षकहरूलाई मैले अप्ठ्यारो छ, अनलाइन क्लास दिइरहनु भएको छ, विद्यार्थी प्रत्यक्ष भेटेर क्लास लिन सक्ने अवस्था छैन। त्यसले गर्दा शिक्षकलाई पनि अप्ठ्यारो अवस्था छ। विद्यार्थीहरू केही समय अहिले घरमा कसैको अब यो इन्टरनेट पर्याप्त नहुन सक्छ, कसैको मोबाइल त्यही त्यस्तो खालको मोबाइल नहुन सक्छ, त्यसै कारणले पनि अप्ठ्यारो भएको छ। त्यो अवस्थामा केही समय पश्चात पक्कै पनि विद्यालय खुल्नेछ। फेरि अहिले सरकारले यो सप्ताहव्यापी कार्यक्रम मास्क लगाउँ भन्ने सप्ताहव्यापी कार्यक्रम ल्याएको छ। 23 गतेदेखि 29 गतेसम्मको कार्यक्रम ल्याएको थियो। त्यसमा हामी गलिङ नगरपालिका पनि हामी त्यसलाई कार्यक्रमकै रूपमा अगाडि बढायौँ र यही कार्यक्रमलाई मध्यनजर गर्दै अहिले हामीले यहाँ गलिङ नगरपालिका हाम्रो वडामा रहनुभएको विद्यालयहरूका विद्यार्थी भाइबहिनीहरूको लागि हामीले केही मास्क दियौँ र केही सेनिटाइजर दियौँ भने यो रोगबाट हुन त हामीले यो चेतनामूलक कार्यक्रम हो, हामीले यति दिएर कति पुग्छ र, तर पक्कै पनि मलाई लाग्छ यसले केही सन्देश दिएको छ। यहाँ यो हामीले मास्क लगाउनुपर्छ, मास्कले 70% रोगलाई कभर गरेको हुन्छ, त्यस्तै सेनिटाइजरले पनि हातमा सफा गरेको हुन्छ। ती कुराहरू अझै हात धुने, डिस्टेन्स कायम गर्ने यी कुराहरू छँदैछन् र पनि यसलाई चाहिँ हामीले मध्यनजर गर्दै अहिले यो कार्यक्रम हामीले लायन्स क्लब गलिङ सिटीको मार्फत मेरो जन्मदिनको उपलक्ष्यमा यो म्यानेज गर्ने काम लायन्स क्लब गलिङ सिटीले गर्यो र यो सामग्रीहरू जुटाउने काम म मेरो व्यक्तिगत पक्षबाट भयो। यसैले पनि म लायन्स क्लब गलिङ सिटीलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। हामी सबै मिलेर समाज परिवर्तन गर्ने हो। समाज परिवर्तन गर्न र सेवा गर्नको निम्ति हामी लायन्समा लागेका हौँ। कोही साथीहरू हामी जनप्रतिनिधि पनि छौँ, जनप्रतिनिधिहरूको पनि सेवामा नै जुटेको हुन्छ सबै। हामी सेवा गर्छौँ भन्ने भावनाबाटै हामी अगाडि आएका हौँ। अहिले लायन्स क्लब अन्तर्राष्ट्रिय 325 B1 अन्तर्गत हाम्रो गभर्नर साहबको पनि सर्भिस फर स्माइल, खुसी साथ हामीले चाहिँ सेवा गरौँ भन्ने उहाँको स्लोगन छ। खुसी साथ सेवा गर्दा हामीले खुसीका साथ सेवा गरौँ, कहीँ सेवा गर्ने पछि गएर मन दुखाउने त्यस्तो खालको नहौँ। अत्यन्त हृदयदेखि नै हामी खुसी भएर सेवा गरौँ, सेवा गर्दा हामी अत्यन्त खुसी भएर सेवा गरौँ भनेर कविन्द्र यो गभर्नर साहबले पनि हामीलाई त्यस्तो खालको स्लोगन राख्नुभएको छ। त्यसैले यो वर्ष मलाई लाग्छ किसान श्रेष्ठको भर्खर हामीले कार्यक्रम सुरुवात गरेका छौँ। हामीले प्लान्टेसन कार्यक्रम हामीले समापन गऱ्यौँ। त्यस पश्चात हामीले अहिले दोस्रो कार्यक्रम हिजो हामीले रामदी र हाम्रो गलिङ नगरपालिका हाम्रो जाने जस्तो गण्डकी प्रदेशकै हाम्रो यो सीमामा रामदीमा गएर हामीले ब्यानर बोर्ड स्वागत बोर्ड राखेका छौँ। गण्डकी प्रदेशमा तपाईँहरूलाई हार्दिक स्वागत छ भनेर हामीले त्यो राखेका छौँ। त्यसपछि गलिङ नगरपालिकाको सीमामा हामीले तपाईँहरूले गलिङ नगरपालिका यो भ्रमण गर्नुभएकोमा हार्दिक धन्यवाद सहित गलिङ नगरपालिकामा तपाईँहरूलाई हार्दिक स्वागत छ भनेर हामीले हिजो त्यो हामीले बोर्ड राख्यौँ। त्यसपछि आज फेरि हामीले यो कार्यक्रम गरेका छौँ। आज विशेष गरेर हामीले एकाडेमिक क्षेत्रमा जोडिएका विद्यार्थीहरूलाई फोकस गऱ्यौँ र त्यस पश्चात हामीले जाने पत्रकार साथीहरू जो फ्रन्ट लाइनमा बसेर काम गर्नुहुन्छ, मलाई अत्यन्त सम्मान गर्न मन लाग्छ पत्रकार साथीहरूलाई। योभन्दा अगाडि पनि कोभिडकै सिलसिलामा हामीले व्यक्तिगत खर्चबाटै धेरै पत्रकार गलिङ नगरपालिकामा रहनुभएका पत्रकार साथीहरूलाई हामीले यो कोभिडको बिमा पनि गरिदिएका थियौँ। तिर्चार झन्डै र केही श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई पनि हामीले श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई पनि कोभिड बिमा हामीले गरिदिएका थियौँ। त्यही अन्तर्गत फेरि आज पनि हामीले ती नै श्रमिक दाजुभाइहरूलाई बोलाएका थियौँ। उहाँहरूको झन् काम व्यस्तताको कारणले यहाँ आउन सक्नु भएन र उहाँहरूलाई हामीले उहाँहरूकै हातमा यो मास्क हामीले हस्तान्तरण पक्कै पनि गर्नेछौँ। उहाँको लागि हामीले छुट्टै राखेका छौँ। आज श्रमिकलाई, पत्रकार साथीहरूलाई, सुरक्षाकर्मी साथीहरू जो फ्रन्ट लाइनमा बसेर उहाँहरूले काम गरिरहनु भएको छ, उहाँहरू धेरै महत्त्वपूर्ण काममा सरिक हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि उहाँहरूलाई पनि हामीले सम्झेका छौँ। गलिङ प्रहरी चौकीमा रहनुभएका सुरक्षाकर्मीहरूलाई, त्यस्तै विद्यार्थी भाइ बहिनीहरूलाई, सबै विद्यार्थीलाई गलिङ नगरपालिका वार्ड नम्बर 3 मा रहेका विद्यालयहरूलाई, जस्तो हामीले गलिङ बहुमुखी क्याम्पसमा 1000 मार्क्स हामीले प्रदान गऱ्यौँ। त्यस्तै भानुभक्त आचार्य तल र माथि गरेर हामीले 1500 मार्क्स प्रदान गऱ्यौँ। त्यस्तै हामीले आदर्श चिरागलाई हामीले 1000 1000 मार्क्स प्रदान गऱ्यौँ। गलिङ बहुमुखीलाई 1000 मार्क्स प्रदान गऱ्यौँ। त्यस्तै हाम्रो ज्ञानज्योति आधारभूत र भुपुलाई हामीले 500 500 मार्क्स प्रदान गऱ्यौँ। त्यस्तै सबैलाई हामीले पत्रकार साथीहरूलाई व्यक्तिगत रूपमा ह्यान्ड सेनिटाइजर र एक एक पोका मास्क हामीले प्रदान गरेका छौँ। यो कुरामा तपाईँहरूजना आइदिनु भयो, यो कार्यक्रममा सरिक भइदिनु भयो। हामी सेवा गर्न आएका हौँ। नितान्त हाम्रो व्यक्तिगत कुरा भन्दा पनि हाम्रो सामूहिक रूपमा हामीले यस्तै गर्दै गयौँ भने पक्कै पनि हामीले परिवर्तन गर्न सक्छौँ भन्ने कुराहरू म बोल्ने क्रमबाट बिदा लिन्छु। हस्, धन्यवाद। जय गलिङ नगरपालिका, जय गलिङ लायन्स।
आजका प्रमुख अतिथि सिनियर एडभाइजर लायन्स महेश भट्टराईज्यूलाई अनुरोध गर्दै म बिदा हुन्छु। हस्त, धन्यवाद। जय लायन्स।
एडभाइजर लायन्स महेश भट्टराईको जन्मोत्सव पारेर विशेष गरी कोभिड-19 ले गर्दा विश्वभरि फैलिएको कारणले हामीले केही एउटा शैक्षिक स्वास्थ्य सामग्री वितरण गर्न पुगेका छौँ। यस कार्यक्रमका प्रमुख अतिथि महेश भट्टराईज्यू, विशिष्ट अतिथि क्याम्पसका अध्यक्ष एवं पूर्व लायन्स दाजु लक्ष्मण भट्टराईज्यू, त्यसै गरी संस्थाका अग्रज नेतृत्वहरू र उपस्थित सम्पूर्ण लायन्स मित्रहरू र विशेष गरी पत्रकार साथीहरूलाई सर्वप्रथम लायन्सको तर्फबाट पुनः अभिवादन व्यक्त गर्न चाहे। प्रमुख अतिथि, विशिष्ट अतिथिले छु यो कार्यक्रम विगत लामो समयदेखिबाट लायन्सले विगत अग्रज नेतृत्वबाट पनि हामीले विभिन्न किसिमका कार्यक्रमहरू सम्पन्न गरिरहेको अवस्थामा मैले आफ्नो नेतृत्व गरिसकेपछि 3वटा कार्यक्रम सम्पन्न गर्न गइरहेका छौँ। यो महिनामा हामीले वृक्षारोपण कार्यक्रम गलेङ नगरपालिकाको प्रमुख भूपराज अधिकारीबाट सम्पन्न भइसकेको अवस्था छ भने हिजो मात्रै गण्डकी प्रदेश र गलेङ नगरपालिकामा महत्त्वपूर्ण स्वागतद्वार चाहिँ हाम्रो सिनियर एडभाइजरबाटै सम्पन्न भएको छ भने त्यसै गरी आज हामीले जुन उहाँको जन्मोत्सवमा महत्त्वपूर्ण सामग्री वितरण गर्नका लागि विभिन्न संस्थाबाट आउनुभएका साथीहरू पनि हुनुहुन्छ। हामीले यो तेस्रो कार्यक्रम सम्पन्न गर्न गइरहेको अवस्थामा हामीले लायन्समा एक वर्ष आफ्नो नेतृत्व चयन गर्ने सिलसिलामा आज हामीले त्यही अनुरूप चाहिँ 3वटा कार्यक्रम सम्पन्न गर्न सकेछौँ भने आउने 10 महिनामा हामीले त्यही अनुसारका प्लानिङ गरेर चाहिँ अगाडि बढेका छौँ। विशेष गरी कोभिड-19ले विश्वभरि फैलिएको जुन किसिमको महामारी भयो, हामीले हाम्रो नेतृत्व र टिम एडभाइजरको टिमले एउटा विभिन्न स्वास्थ्य चाहिँ कार्यक्रम गर्ने लक्ष्यका साथ हामी अगाडि बढेका छौँ। यहाँहरूले सुझाव सरसल्लाह दिनेछ भन्ने आशा र भरोसा पनि गरेका छौँ र हामीलाई तपाईँहरूको ठुलो महत्त्वपूर्ण सहयोग रहने प्रतिबद्धता पनि हामीले तपाईँहरू माझ गर्न चाहन्छौँ। लायन्स साथीहरू विभिन्न सङ्घ संस्थामा नेतृत्व गरेका अग्रज साथीहरू छौँ, सामाजिक व्यक्तित्वहरू छौँ। भोलिका दिनमा यो लायन्सले पहिचान गरे अनुसार यो ठाउँलाई नै हामीले सहयोग गर्ने हो र यहीँका साथीहरूले जुन किसिमको सहयोग गर्नुभएको छ त्यसलाई नै शिरोधार्य गरेर भोलिका दिनमा हामीले गर्ने कामलाई तपाईँहरूले चाहिँ झकझकाउनु पर्ने कुराहरू पनि रहन्छन्। हामीबाट चाहिँ केही कमी कमजोरी रहेछ भने पनि सुझाव र सल्लाहको रूपमा तपाईँहरूले चाहिँ हामीलाई दिनु छ भन्ने मैले हाम्रो यो लायन्सले सोचेका छौँ। मैले धेरै कुराहरू राख्नुभन्दा पनि आउने दिनमा लायन्सले गर्ने हरेक कार्यक्रममा तपाईँहरूको चाहिँ सुझाव सरसल्लाह र महत्त्वपूर्ण भूमिका रहनेछ भन्ने कुरा राख्दै आजको कार्यक्रम जुन हाम्रो लायन्सको सिनियर लिडरबाट विगतका वर्ष चाहिँ आउने साथीहरूले पनि आफ्नो जन्म उत्सवमा विभिन्न किसिमका कार्यक्रमहरू, रचनात्मक कार्यक्रमहरू, विशेष गरी स्वास्थ्य शिक्षामा चाहिँ पछिल्लो समय जुन किसिमको हामी प्रभावित छौँ त्यो किसिमको काहीँ काम गर्नका लागि पनि आउने दिनमा हामीले चाहिँ लायन्सले प्रतिबद्धता व्यक्त गर्न चाहन्छ। यिनै कुराहरू राख्दै यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण प्रमुख विशिष्ट अतिथि लगायत विशेष गरी महत्त्वपूर्ण भूमिका पत्रकार साथीहरूले लिनुहुनेछ र सुरक्षा निकायका साथीहरू उहाँ फ्रन्ट लाइनमा पनि उभिनु भएको छ। त्यसको साथसाथै यहाँ महिला दिदीबहिनीहरू, हाम्रा अग्रज नेतृत्वहरू पनि हुनुहुन्छ। उहाँहरूलाई सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्दै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु र विशेष गरी उहाँलाई पुनः लायन्स एडभाइजर, सिनियर एडभाइजरको जन्मोत्सवमा चाहिँ मैले सम्पूर्ण साथीहरूको तर्फबाट र लायन्सको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दै उहाँको उत्तर उत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै बिदा हुँदै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु
घन्टी बज्यो।
र समापन भएको घोषणा गर्न चाहन्छु। ल हस्।